जसरी अभिमन्युलाई चारैतिरबाट चक्रव्यूहमा घेरेर मारे, तपाईँले पनि मलाई चारैतिरबाट तनाव दिएर के गर्न खोज्नु भएको भगवान? मेरो गर्भमा भएको बच्चाले गर्दा म मर्न पनि सक्दिनँ।
म त हाँस्न नपाउँदै रुनु पर्यो यार। कसम, शरीरबाट मुटु नै चुनेको जस्तो हुँदो रहेछ।
आजको दिन आउनुमा सबैभन्दा ठुलो हात तिम्रो छ। हाम्रो प्रेमको साक्षी स्वयं भगवान बने, तर के थाहा हाम्रो जीवनमा पनि राक्षसको आगमन हुन्छ भनेर।
के तपाईँ शकुन्तला बिना बाँच्न सक्नुहुन्छ?
अह, सक्दिनँ। शकुन्तला बिना मेरो जीवनको कुनै पनि अर्थ छैन।
अरूलाई मर्न हुँदैन भनेर सम्झाउन त धेरै सजिलो हुन्छ हजुर, जब त्यो पीडा आफूलाई पर्छ तब थाहा हुन्छ। मबाट टाढा नजानुहोस् न हजुर, नत्र म सधैँको लागि टाढा भइदिन्छु। हे भगवान, तिमीले मलाई यो जन्ममा त शिशिरको बनाएनौ, यदि अर्को जन्म दिन्छौ भने मलाई शिशिरको बनाइदेऊ, नत्र भने मेरो जन्मै नहोस्।
ऋतु, यो के गरेकी तिमीले?
माया।
कति बोलिरहेको, तिमीलाई केही पनि हुँदैन।
अरू केही होइन, मैले बुहारी राम्री पाएँ भनेर तपाईँलाई डाहा लागेको।
मेरो माया तिमीलाई बाहेक अरू कसैलाई दिन्न भनेर भगवानलाई साँची राखेर खाएको बाचा भगवानलाई नै मन्जुर भएन।
म तिमी बिना अधुरो छु। म अधुरो भएर होइन, तिमीसँग पुरा भएर बाँच्न चाहन्छु सावित्री।
दिमागले भन्छ यो पाप हो सावित्री, पाप, तर मनले भन्छ जीवनमा एकपल्ट आफ्नो लागि पनि बाँच्न पर्छ।
मान्छेको भाग्य र कर्म लेख्ने भगवान पनि छोरा मान्छे नै होला है। त्यही भएर भयोभरको पीडा छोरी मान्छेको भागमा मात्रै राखिदिनु भएको होला।
बिहे त यसले मसँग गरी, तर यसले आफ्नो शरीर यसकै त्यो प्रेमी शिशिरेलाई सुम्पेकी छे। तर यसले मलाई धोका दिए बुवा, धोका दिए।
मैले हजुरलाई धोका दिएको छैन हजुर, मलाई गलत नसोच्नुहोस्। म सधैँ हजुरकै साथमा छु, मेरो विश्वास गर्नुहोस्। बरु मलाई कुट्नु पिट्नु मार्नु, तर म यो घर छोडेर जान्न।
सिधै मेरो सम्पत्ति नलिकन जान्न भन्न।
मुख हुँदा हुँदै हात लाउँछस्।
तपाईँको कारणले गर्दाखेरि हो बुवा, तपाईँको कारणले गर्दाखेरि। तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु।
ल बुहारी, यो घर धानेर बस्नु।
यति राति कहाँ लाग्नुभएको म?
म जहाँसुकै जाउँ, मेरो चिन्ता नगर, यही जडियाको चिन्ता गरेर बस तिमी।
आज मैले जिन्दगीमा ठुलो निर्णय गर्न जाँदैछु, जुन निर्णय मेरो लागि धेरै पीडादायक छ, तर सही छ। मैले तिमीलाई चोखो माया गर्नु नै मेरो गल्ती थियो शकुन्तला। अब मलाई तिम्रो मायाको बन्धनबाट मुक्त गर्न चाहन्छु। हिँड मसँग, तिमीलाई त्यो शिशिरेको जिम्मा लगाइदिएर तिमीलाई र यो बच्चालाई स्वतन्त्र बनाउन चाहन्छु।
म तपाईँलाई छोडेर जान सक्दिनँ प्रताप, म तपाईँ बिना बाँच्न सक्दिनँ।
कति नाटक गर्न आउँछ शकुन्तला तिमीलाई? अब त मेरो सहन सक्ने क्षमता पनि सकिसक्यो। मसँग झुट बोलेर त्यो शिशिरेसँग भेट्न गयो तिमी। एकपटक मात्रै होइन, बारम्बार त्यो शिशिरेसँग देखिसकेँ मैले तिमीलाई। कति चुप लाग्नु, कति सहनु, कति हाँस्ने नाटक गर्नु।
तिम्रो गर्भमा शिशिरको बच्चा छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदा पनि मैले सबै कुरा भुलेर तिमीसँग बिहे गरेँ, तिमीलाई साथ दिएँ। यो बच्चा दिनदिनै बढ्दैछ र मेरो सहन सक्ने शक्ति दिनदिनै घट्दैछ। जबसम्म मैले तिमीलाई र यो बच्चालाई शिशिरको जिम्मा लगाउँदिनँ तबसम्म मेरो मन शान्त हुँदैन।
हो, मेरो गर्भमा शिशिरको बच्चा छ, तर मेरो मनमा मात्र तपाईँ हुनुहुन्छ। मैले शिशिरलाई माया गर्थेँ, तर मैले शिशिरलाई माया गर्नु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल भयो।
त्यही भुललाई फेरि सुधार्ने मौका आएको छ शकुन्तला। तिमी शिशिर कहाँ जाऊ, म तिमीलाई यहाँ राखेर अझै ठुलो पाप गर्न चाहन्न। शिशिरले तिमीलाई धेरै माया गर्छ, तिमीले पनि शिशिरलाई धेरै माया गर्छौ र यो बच्चा पनि शिशिरकै हो। भोलि बच्चा जन्मिएपछि अनुहार शिशिरसँगै मिल्छ अनि मैले कतिन्जेल चाहिँ बाउको नाटक गरेर बस्नु।
अब मसँग न शिशिर छ न उसको माया। मसँग छ त केवल उसले दिएको घाउ, जसको औषधि नै छैन। गलत मान्छेसँग माया गरेर म आज आफै गलत भएँ। मैले उसलाई माया गरेँ, तर उसले मसँग खेल्यो। म यो मायाको खेलबाट हारिसकेँ। अब मलाई तपाईँको साथको खाँचो छ। मलाई साथ दिनुहोस् प्रताप। मेरो कारणले गर्दा मुवाले घर छोडेर जानुभयो। अब मलाई छोडेर जा नभन्नुहोस् न।
माया बाँधेर राख्ने कुरा होइन रहेछ भन्ने कुरा मैले आज बुझ्दैछु शकुन्तला। मैले तिमीलाई एकोहोरो माया गरेर तिम्रो माया पाउन खोज्नु मेरो गल्ती रहेछ शकुन्तला। मबाट गल्ती भएको छ शकुन्तला। अब त्यो गल्ती सुधार्ने बेला आएको छ। दिनदिनै गाउँलेहरूले कुरा काटेको सुन्दा सुन्दा म पागल भइसकेँ। बच्चा अर्कैको, लोग्ने अर्कै। यो कुरा उहाँले थाहा पाउनुभयो भने तिमीलाई जोगाउन मलाई धेरै गाह्रो हुन्छ। त्यही भएर बेलैमा त्यो शिशिरेको जिम्मा लगाइदिएँ भने तिमीलाई सजिलो हुन्छ शकुन्तला, मलाई पनि धेरै सजिलो हुन्छ।
म मरिसकेको मान्छेलाई तपाईँले साथ दिएर जिउन सिकाउनु भयो। शिशिर मेरो विगत हो, तर तपाईँ मेरो वर्तमान। एकचोटि सबै कुरा बिर्सेर मलाई माफ गरिदिनुहोस् न प्रताप। तपाईँले मलाई शिशिरकोमा लगे पनि मेरो शरीर मात्र लग्नुहुनेछ, मेरो मनलाई लान सक्नुहुन्न। अब म मरे पनि तपाईँकै अँगालोमा मर्छु, तपाईँकै अँगालोमा मर्छु, तपाईँकै अँगालोमा मर्छु। म मात्र तपाईँको अँगालोमा जिन्दगी बिताउन चाहन्छु प्रताप।
तिमी जस्तो मायामा नाटक गर्ने मान्छेसँग माया गर्नु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल भयो। जिन्दगी एउटासँग बिताउँछु भन्छौ, अँगालो अर्कैलाई हाल्छौ। तिम्रो यो नाटकीय रूप देखेर मलाई वाक्क लागिसक्यो। म राम्रो मुखले भनिराखेको छु शकुन्तला, मलाई राक्षस भन्न बाध्य नबनाऊ।
यदि तपाईँलाई मेरो मायामा शङ्का लाग्छ भने म अग्नि परीक्षा पनि दिन तयार छु, तर यति कुरा याद राख्नु प्रताप, चोखो माया कहिले जल्दैन।
तर मेरो मन जलेर खरानी भइसकेको छ। अब हामीले एकले अर्कालाई मनबाट बिदा गर्ने बेला आएको छ शकुन्तला। हिँड जाम,
नाइ, म जान्न।
जाम भनेपछि हिँड।
नाइ प्रताप, प्लिज नाइ।
मेरो जिन्दगी के खेलाउन हो? जसले जे भन्यो त्यही हुनुपर्ने। मलाई बुझ्ने कोही छ? बच्चैदेखि मलाई सिकायो, तँ छोरी हो, चुप लागेर बस, धेरै नबोल, छोरी भएर बोल्ने होइन सहने हो। म छोरी भएर नै होला स्वतन्त्र भएर उठ्न खोज्दा मेरो पखेटा काटिदिए। मैले बच्चादेखि सधैँ आमाको अँगालो खोजेँ, तर आमाले छोरीको होइन छोराको मात्र अँगालो खोज्नुभयो। मैले त्यो अँगालोको माया शिशिरको अँगालोबाट पाएको थिएँ, तर त्यसले पनि मलाई आफ्नो स्वार्थ पुरा गर्न खेलौना नै बनायो। कसैले पनि एकपल्ट सोधेर मलाई तँलाई पनि दुख्छ भनेर। म पनि त मान्छे हो, मलाई पनि त पीडा हुन्छ, मलाई पनि त दुख्छ। सधैँ अरूको लागि बाँचे, तर आफ्नो लागि कहिले पनि बाँच्न पाइनँ। सधैँ अरूको खुसीको लागि हाँसे, तर मेरो आँसु कसैले पनि देखेन। अब म थाकिसकेँ, मसँग लड्न सक्ने शक्ति पनि छैन। म भित्रभित्रै मरिसकेको छु। अब मलाई केही पनि चाहिँदैन, न कसैको माया, न कसैको भरोसा, न कसैको साथ। मलाई मात्र शान्ति चाहिएको छ। त्यो शान्ति जुन म मरेपछि मात्रै पाउँछु होला।
शकुन्तला, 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 शकुन्तला।
डाक्टर साहब, ऋतुको अवस्था अहिले कस्तो छ?
उहाँको टाउकोमा गहिरो चोट लागेको छ। उहाँको टाउको अपरेसन तुरुन्तै गर्नुपर्नेछ। तपाईँ ढिला नगरी काउन्टरमा गएर बिरामीलाई भर्ना गर्नुहोस् र यो औषधि पनि लिएर आउनुहोस्।
अपरेसन नै गर्नुपर्ने भयो डाक्टर साहब?
अपरेसनै गर्नुपर्छ। ढिला सुस्ती भयो भने बिरामीको ज्यानै पनि जान सक्छ। त्यसैले तपाईँ अलमल नगर्नुहोस्, अलिक छिटो भएर आउनुहोस् है।
हस् डाक्टर साहब। सर,
तपाईँको बिरामीको अपरेसन गर्नुपर्ने रहेछ, त्यसको लागि 50,000 डिपोजिट गर्नुपर्छ।
अहिले मसँग त्यति पैसा छैन सर।
त्यसो भए कति छ त?
अहिले त मसँग त्यही 400-500 जति होला सर।
पैसा डिपोजिट नगरेसम्म अपरेसन हुँदैन।
पैसा म पछि दिन्छु सर, अहिलेलाई अपरेसन गर्दै गर्दा हुँदैन?
अह, मिल्दैन, यो अस्पतालको नियम हो, बिना पैसा अपरेसन हुँदैन।
पैसा जसरी भए पनि दिए भएन? मान्छेको ज्यानभन्दा ठुलो पैसा त होइन नि।
कुनै अवस्थामा ज्यानभन्दा ठुलो पैसा हुन्छ भाइ। म यहाँको स्टाफ हो, मसँग झर्केर केही पनि हुँदैन। ठिक छ, म एकपल्ट अस्पतालको प्रमुखसँग सल्लाह गर्छु।
छिटो गर्नुहोस्।
सर नमस्कार।
नमस्कार नमस्कार।
यहाँ एकजना बिरामीको टाउको अपरेसन गर्नुपर्ने भएको छ, तर बिरामीको मान्छेसँग अहिले पैसा छैन भन्दै हुनुहुन्छ, पछि दिन्छु भन्नुहुन्छ, के गर्ने सर?
मान्छे कस्तो छ? त्यसको अवस्था कस्तो छ? पैसा तिर्न सक्छ कि सक्दैन त्यसले?
हेर्दा त ठिकै छ सर।
खै उहाँलाई दिनुहोस् त एकचोटि।
ल सरसँग कुरा गर्नुहोस्।
सर नमस्कार।
नमस्कार नमस्कार। मैले तपाईँको अवस्था बुझेँ, तर पैसा बिना अपरेसन गर्न त गाह्रो हुन्छ त भाइ।
पैसा म जसरी पनि तिर्छु सर, अपरेसन सुरु गर्न भनिदिनुहोस् न। म बेलुकासम्म पैसा जसरी पनि बन्दोबस्त गर्छु।
म तपाईँको विश्वासमा अपरेसन गर्न चाहिँ लगाइदिन्छु, तर पछि पैसा भएन भने चाहिँ सुन्न नपरोस् नि। बेलुकासम्मलाई समय दिन्छु, पैसा चाहिँ जसरी बेलुका जम्मा गरिदिनु होला।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद।
ठिक छ ठिक छ, काउन्टरमा फोन दिनु त एकचोटि। अहिलेलाई अपरेसन सुरु गरेर लगाइदिनुहोस् र एउटा कागजमा बेलुकासम्म पैसा ल्याउने शर्तमा कागज गराएर उहाँलाई पठाइदिनुहोस् र के हुन्छ बेलुका मलाई रिपोर्ट गर्नुहोस् फेरि।
हस् सर।
मेडिकलमा पनि भनिदिनुहोस् न है सर।
हुन्छ हुन्छ, त्यसो झर्केर नबोल्नुहोस्, हामी पनि आफ्नो काम गरिरहेका हुन्छौँ।
सरी सर, तनाव भएको बेलामा त्यस्तो भन्न पुगेछु।
अनि बिरामी तपाईँको को? किन नबोल्नु भएको?
साथी साथी मात्र हो सर।
मैले तपाईँको श्रीमती सोचेको थिएँ, होइन पो रहेछ? अनि उहाँको आफन्तलाई खबर गरिदिनु भयो त?
उसको आफन्त पनि मै हो सर।
श्रीमती होइन भन्नुहुन्छ, साथी मात्र हो भन्नुहुन्छ, अनि आफन्त कसरी भयो त?
बुझ्नुहोस् न सर, बरु छिटो गर्नुहोस्, अपरेसन गर्न ढिला हुन्छ, फेरि पैसा पनि खोज्नु छ। अनि सबै गरेर कति जति लाग्ला सर?
टाउको अपरेसन हो, लगभग 4 लाख जति लाग्ला। यो लिनुहोस्, अनि यो लगेर मेडिकल हालिदिनुहोस्।
हुन्छ सर, धन्यवाद सर।
कस्ता कस्ता मान्छे आउँछन् भने।
तिम्रो मनभित्र खुम्सिएको पीडाभन्दा धेरै ठुलो तिमीले गरेको नाटक लाग्छ मलाई शकुन्तला। अब म तिमीसँग छुट्टिएर हाम्रो सम्बन्ध सधैँको लागि अन्त्य गर्न चाहन्छु। तिमी के चाहन्छौ?
म यस्तो एकान्त चाहन्छु जहाँ म अभिनय नगरी बाँच्न सकौँ।
तिमीले अभिनय नगरिकन बस्न सक्ने ठाउँ भनेको शिशिरेको घर हो। ल यो औषधि खाऊ अनि शिशिरेको घरमा जानुपर्छ। खाऊ, मैले भनेको मान, औषधि खाऊ, तिम्रो बच्चाको लागि भने पनि खाऊ। मुखा गर।
बुहारी, कुकुरको मुखले छोड त कुकुरलाई। म त मर्न नसकेकी आमा रहेछु जसले यस्तो छोरो जन्मायो। 9 महिना गर्भमा राखेर कति पीडा सहेर मैले त्यसलाई जन्माएँ। त्यो पीडा, त्यसको माया सम्झेर मैले बिर्सेँ। त्यसको सपना पुरा गर्नलाई मेरो सबै सपना जलाएँ। जुन हात समातेर मैले हिँड्न सिकाएँ त्यही हातले आज मलाई मार्नु खोज्यो। सन्तानले दिएको चोटभन्दा ठुलो घाउ आमाको हृदयमा अरू केही नलाग्ने रहेछ। यो सन्तान भनेको यस्तै रहेछन्, जन्मेर रुएर सुत्न दिँदैनन्, बुढेसकालमा रुवाएर सुत्न दिँदैनन्। बुहारी, तिमी किन बोल्दैनौ? तिमीलाई पनि त्यसले दुःख दिइरहेछ कि क्या हो? बुहारी, के भयो, किन नबोले कि? त्यसले पनि तिमीलाई केही गर्यो कि क्या हो? मलाई कस्तो डर लागिरहेछ।
त्यस्तो केही डर मान्नु पर्दैन मुवा। प्रतापले मलाई धेरै माया गर्नुहुन्छ, सधैँ मेरो बारेमा मात्र सोच्नुहुन्छ। अहिले पनि मेरै लागि सोचिरहनु भएको छ। त्यस्तो केही चिन्ता लिनु पर्दैन मुवा। बरु तपाईँ छिटै घर आउनुहोस् न। अहिले तपाईँ कहाँ हुनुहुन्छ?
म जहाँ भए पनि तिमीहरूले चिन्ता लिनु पर्दैन। तिमीहरू दुईजना जबसम्म मिल्दैन तबसम्म म त्यो घरमा पाइला पनि टेक्दिनँ। बुहारी, तिमी पनि के भएको हो? सबैको आफआफ्नो विगत हुन्छ, मेरो पनि थियो, अरूहरूको पनि हुन्छ। तर बिहेपछि पुरानो जिन्दगीलाई बिर्सेर नयाँ जिन्दगी सुरु गर्नुपर्छ।
एउटै कुरा कति पटक भन्नु मुवा, त्यसमा मेरो केही गल्ती थिएन। मैले मेरो विगतहरू सबै बिर्सिसकेँ। एकपटक प्रतापलाई सम्झाइदिनुहोस् न। लिनुहोस्, छोरासँग कुरा गर्नुहोस्।
त्यो मेरो छोरो होइन, मेरो दुश्मन हो। यदि मेरो छोरो भइदिएको थियो भने यो उमेरमा मेरो सहारा बन्थ्यो। यसरी आज म बेसहारा भएर हिँड्नु पर्दैन थियो। अब तिमीले कसरी हुन्छ त्यसलाई सुधार। तिमीले पनि सुधार्न सक्दैन भने छोडेर जाऊ। आमालाई त मार्न सक्नेले भोलि तिमीलाई पनि मार्न सक्छ।
उहाँले मार्नुहुन्न, बरु बचाउनुहुन्छ। म मरिसकेको मान्छेलाई सहारा दिएर बचाउनु भयो, फेरि जिउन सिकाउनु भयो। लिनुहोस्, उहाँसँग कुरा गर्नुहोस्। लिनुहोस् न, कुरा गर्नु न।
मलाई माफ गरिदिनु मुवा, मबाट ठुलो गल्ती भएको छ। म अब मेरो गल्तीको प्रायश्चित गर्न चाहन्छु। मेरो नामको कारणले गर्दाखेरि तपाईँलाई बदनाम हुन दिन्न। म असल छोरा बनेर देखाउँछु मुवा। मलाई माफ गरिदिनु मुवा, मलाई माफ गरिदिनु, मलाई माफ गरिदिनु मुवा, मलाई माफ गरिदिनु मुवा। मबाट ठुलो गल्ती भएको छ, मलाई माफ गरिदिनु मुवा, मलाई माफ गरिदिनु।
तन्नुहरू छोरा, त रुएको म कसरी सुन्न सक्छु, त आफै भन् त। एउटी आमाले सबै कुरा सहन सक्छ, तर आफ्नो सन्तान रोएको सहन सक्दिनन्। खुरुक्क तिमीहरू बिच भएको झगडा मिलाऊ अनि मलाई छिट्टो हजुरआमा बनाऊ। अनि सन्तानको माया कस्तो हुँदो रहेछ भन्ने कुरा तँलाई पनि थाहा हुन्छ। अनि सुन, जबसम्म त्यो बुहारीको गर्भमा बच्चा बस्दैन तबसम्म त्यो घरमा आउँदिनँ। यति धेरै बुझ्ने श्रीमती पाएको छस्, बुहारीलाई धेरै दुःख नदे। दिन्छस् भने बुहारीको कोखमा एउटा मायाको चिन्ह दे।
म तपाईँलाई एउटा कुरा भन्छु।
भन न, के कुरा?
मेरो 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 गर्भमा बच्चा छ।
फेरि जिस्किन्। तिम्रो जिस्किने बानी पनि कहिले नजाने भयो। मलाई थाहा छ तिमीले मलाई घर फर्काउनको लागि त्यसो भनेकी। फेरि पत्याउने कुरा गर्नुपर्छ नि। बिहे गरेको 20-25 दिन भएको छैन, कसरी बच्चा बस्छ? अर्काको बच्चा बोके मात्र हो, जुन तिमीबाट म कल्पना पनि गर्न सक्दिनँ। ल कसरी हुन्छ झगडा नगरिकन एकअर्कालाई बुझेर अगाडि बढ्नु। तर म घरमा आउँदा तिम्रो गर्भमा बच्चा र तिम्रो अनुहारमा हाँसो हेर्न पाउनुपर्छ मैले। ल अहिले म फोन राखेँ है।
झन् झन् यो समस्याको घाउ बढिराखेको छ शकुन्तला। बेलैमा उपचार गरिएन भने झन् ठुलो समस्या हुन सक्छ, यो घाउ झन् ठुलो हुन्छ। त्यही भएर अहिले झन्।
नाइ, म जाँदिनँ।
यदि तिमी शिशिरकोमा जान मानेनौ भने मेरो लास घाटमा लग्न पर्ने हुन्छ। यो मेरो अन्तिम निर्णय हो।
सावित्री, ल यो तिम्रो लागि। कति टोलाएर बसेकी सावित्री, अब तिम्रो जिन्दगीलाई रङ्ग्याएर खुसी भएर बस्ने बेला हो। सावित्री, अब यो रातो साडी लगाऊ अनि हिँड मसँग बिहे गर्नलाई।
तपाईँलाई कतिचोटि भन्नु म तपाईँसँग बिहे गर्दिनँ भनेर। मलाई मेरै हालतमा छोडिदिनुहोस्। तपाईँले मसँग किन जबरजस्ती गर्नुहुन्छ?
मैले तिमीलाई जबरजस्ती भन्दा पनि साथ दिन खोजेको। मेरो मायालाई बुझ्देऊ न सावित्री।
तपाईँ अरूसँगै माया गर्नुहोस्, म मेरो जिन्दगी एक्लै मेरो बुढाको यादमा बिताउँछु। मैले धेरै सोचे, विचार गरेँ, तपाईँसँग बिहे गरेर मेरो जीवन त रङ्गिन होला, तर मैले मेरो बुढासँग कसम खाएकी थिएँ मेरो अन्तिम साससम्म तिम्रै भएर मर्छु भनेर। तर तपाईँले मेरो कसम तोड्नलाई मलाई बाध्य बनाउँदै हुनुहुन्छ।
सावित्री, म तिम्रो त्यो कसम तोड्न चाहन्न, तर तिमीले मेरो माया बुझ्नुपर्छ। तिमी दुखी भएर बसेको मेरो मनले हेर्न मान्दैन। मैले तिम्रो बुढाको ठाउँ लिन खोजेको होइन सावित्री, म त मात्र तिम्रो दुःखको साथी बन्न खोजेको। मैले तिमीलाई कहिले बाँध्न खोजेको होइन सावित्री, मैले त मात्र तिमीले चाहेको जीवन बाँच्छ भन्न खोजेको। मात्र एकपटक तिमी मेरो आँखामा हेरेर भन, म तिमीलाई नचाहिने मान्छे हुँ।
खै मलाई पनि थाहा छैन म के गरौँ। मनले एउटा भन्छ, दिमागले अर्को। म कसको कुरा सुनौँ?
जहिले पनि मनको कुरा सुनेको राम्रो हुन्छ सावित्री। यति कुरा बुझ कि मैले तिम्रो बुढाको स्थान लिन खोजेको होइन। जिन्दगी लामो छ, म तिम्रो दुःख हेर्न सक्दिनँ।
किन?
मैले मेरी आमा एक्लो हुँदा भोगेको पीडा बुझेको छु। जब मेरो बुवाले मेरी आमालाई एक्लो बनाएर छोडेर जानुभयो, मेरी आमाले भोगेको पीडा तिमीमा देखेको छु। अहिले मेरी आमाले अर्को बिहे गरेर बस्नुभएको छ र खुसी पनि हुनुहुन्छ।
आफ्नी आमा जस्तो देख्दैमा आफ्नै बनाउनु पर्छ भन्ने केही छ र? तपाईँ अर्कै केटीसँग जीवन बिताउनुहोस्, मसँग बिहे गरेर तपाईँले आफूले आफूलाई कमजोर नबनाउनुहोस्। तपाईँले मलाई जुन तरिकाले साथ दिन खोज्नु भएको छ त्यसको लागि तपाईँको विचारलाई म सम्मान गर्छु, तर म यो जुनीमा मेरो बुढाको बाहेक अरू कसैको हुनै सक्दिनँ। बिन्ती छ, मलाई मेरै तरिकाले बाँच्न दिनुहोस्।
म तिमीलाई जबरजस्ती गर्दिनँ, तिमी आफ्नो तरिकाले बाँच। तर म तिमीलाई एउटा प्रश्न गर्न सक्छु?
भन्नुहोस् न।
के तिमी अहिले यो जिन्दगी बाँच्दा खुसी छौ?
खुसी त मेरो लागि एउटा सपना हो जस्तो लाग्छ, तर सपना पनि औकात अनुसारको देखिने रहेछ। त्यसैले म शान्त छु, आफ्नो निर्णयप्रति इमान्दार हुन चाहन्छु।
सावित्री, कहिलेकाहीँ आफैप्रति इमान्दार भएर बस्नुभन्दा ठुलो सजाय अरू केही पनि हुँदैन। तिमी शान्त भएर आफ्नो मन मारिरहेकी छेउ। तिमी अतीतको सम्झनामा बाँधिएर तिमीले आफ्नो भविष्य गुमाउँदैछौ। तिमीले भन्यौ नि, सपना पनि औकात अनुसार देख्ने कुरा हो भनेर। म चाहन्छु तिमीले मसँग बिहे गरेर त्यो औकात बनाऊ जहाँ त्यो सपनामा तिमी खुसी हुनुका कारण हाम्रो साथ, हाम्रो प्रेम र हाम्रो विवाह होस्।
अब मलाई कुनै सपना देख्नु नै छैन। मेरो बाँकी जीवन सम्झौतामा होइन, सम्झनामा बिताउन चाहन्छु। मेरो अतीत नै मेरो अस्तित्व हो। त्यो मेटेर म बाँच्ने कल्पना पनि गर्न सक्दिनँ। फेरि म कसैको सहारामा बाँच्न चाहन्न।
ठिक छ, म तिमीलाई जबरजस्ती गर्न चाहन्न। जब तिमी बोल्दा बोल्दै थाक्छौ त्यस दिन तिमीलाई बोल्नभन्दा चुप लाग्न ठिक लाग्छ। त्यो दिन मलाई सम्झिनु।
यो साडी पनि लिएर जानुहोस्।
यो साडी तिम्रो लागि हो सावित्री। तिमीले यो साडी त्यस दिन लगाउनेछौ जुन दिन तिमीले लगाएको सेतो साडी र यो रातो साडी फरक छ भन्ने कुरा बुझ्छौ। म त्यो दिनको प्रतीक्षामा हुनेछु।
बुले,
किन आफ्नो मन मार्छेस् सावित्री?
बुढा,
बुढी, तँलाई मैले जिन्दगीभर साथ दिन सकिनँ, मैले गरेका बाचाहरू पनि पुरा गर्न सकिनँ। तर तँ किन तिनै बाचाहरूलाई दुःखको पासो बनाउँदैछस्? बाचामा बाँधिएर बस्नुभन्दा ठुलो मनको कुरो सुन्नु हो।
अनि म के गरौँ त?
मनको कुरा सुन। म तब खुसी हुन्छु बुढी, जब तैँले तेरो मनले चाहेको कुरा रोज्छेस्। तैँले यसरी दुःख पाएको हेरेर बस्न सक्दिनँ म।
मनले चाह्यो भन्दैमा तिमीलाई दिने माया म अरूलाई कसरी दिन सक्छु? फेरि माया कसरी बस्छ?
मेरो मायाले तँलाई बाँधेको छ। तैँले बुलेटलाई माया गरिस् भने तँ पनि उसको मायामा बाँधिनेछस्। जसले ख्याल गर्छ, मनको कुरा बुझ्छ, उसँग पनि बिस्तारो उत्तिकै माया बस्छ।
आफ्नो श्रीमतीलाई अरूसँग बिहे गर भनेर कुन श्रीमानले भन्छ?
म जस्तो श्रीमानले यस्तो भन्ने हिम्मत राख्छ। बाचुन्जेल तँलाई सुख दिन त सकिनँ, मरेपछि त झन् तेरो जिन्दगी नर्क नै बनाइदिएँ। अब तँलाई कसैले सुख दिन खोज्दैछ, त्योभन्दा ठुलो खुसी मेरो लागि अरू के नै हुन सक्छ र?
मेरो खुसी नै तिमी हौ बुढा, तिम्रो यादमा जिन्दगी बिताउँछु।
तेरो दिमागको होइन, मनको कुरा भन्।
तिमीले मलाई शङ्का गर्न खोजेको हो?
होइन, सत्य भनेको।
म तिमीलाई माया गर्छु, यही हो सत्य।
होइन, तैँले यो रातो सारी अँगाल्न खोज्नु नै सत्य हो। मैले सबै देखिसकेँ, तेरो मनले रातो सारी नै खोजिरहेको छ बुढी।
रातो पहिरनमा सजिएर बस्नु नारीहरूको रहर हो बुढा। कुनै पनि नारीलाई रहर हुँदैन सेतो साडी लाएर विचित्र भएर हिँड्न। बुढो मरिसकेपछि हामी छोरी मान्छेलाई सेतो साडी दिएर तेरो त बुढो छैन मरिसक्यो भनेर चिनाउनलाई सेतो साडी बेरिदिन्छन्। किन भनेर गुरुलाई प्रश्न गर्दा मैले एउटा उत्तर भेटेँ।
के उत्तर भेटिस्?
हाम्रो धर्म अनुसार सेतो रङ वैराग्य, शुद्धता र त्यागको प्रतीक हो। जब श्रीमानको मृत्यु हुन्छ त्यसपछि श्रीमतीले सांसारिक सुख त्यागेर आध्यात्मिक जीवन रोज्नुपर्छ भन्ने मान्यता छ। श्रीमान मरेपछि सिँगार पटार नगर्ने, रङ्गीन कपडा नलाउने, चुरा पोते सिन्दुर हटाउने चलन छ। कतिपय ग्रन्थहरूमा उल्लेख छ कि श्रीमतीको धर्म भनेको श्रीमानको पछि पछि हिँड्नु हो रे। यति त तिम्रो लागि हाँसी हाँसी त्याग्न सक्छ बुढा, मात्र एक्लो भएर पीडा हुन्छ।
यो नियम भगवानले बनाएको होइन, यो त मानवले बनाएको हो। जसले बनायो त्यो आफू राजा भएर अरूलाई दास बनाउनको लागि बनाएको यो नियम हो। अरूलाई पर्दा धर्म लाग्छ, तर आफूलाई पर्दा अन्याय लाग्ने यस्तो नियम मान्नु पर्दैन बुढी। किन यो नियम सधैँ छोरी मान्छेलाई मात्रै लागू हुन्छ? श्रीमती मर्दा श्रीमानलाई चाहिँ किन यो नियम लागू हुँदैन? छोरी मान्छेलाई नियमको पिञ्जराभित्र थुन्ने धर्म मान्नु पर्दैन सावित्री। तिमीले यो नियम तोड्नुपर्छ, तोड्देऊ। बाँच सावित्री, बाँच, तिमी आफ्नो जिन्दगी बाँच।
दिदी, आउन बित्तिकै शकुन्तलालाई त्यस्तो कुराहरू नभन्नु पर्ने रहेछ, भनिहाल्यो। कहाँ चाहिँ गयो कि होली? मलाई त त्यसको तनावले कस्तो छटपटी भयो भने मेरो मनमा अजीब किसिमको डर लागिरहेछ दिदी। केही अनिष्ट त भएन? फेरि हामीले त्यसकै भलाइको लागि त बच्चा फाल भनेका थियौँ। बिचरीलाई त्यही कुराले कति मन दुख्या होला। म आमा भएर पनि त्यसको पीडा बुझ्न सकिनँ। धिक्कार छ म जस्तो आमालाई।
गर्ने बेलामा मन परी गरेर हिँड्छे, अहिले मन दुखाएर हुन्छ? छोरी भएर छोरीको ठाउँमा बस्नुपर्छ। आजकलका केटाकेटीलाई राम्रो कुरा त पत्दै पत्दैन। हाम्रो पालामा बाउआमाको इसारामा पाइलो सार्थ्यौँ, अहिलेकाले त उल्टो बाउआमालाई उनीहरूको इसारामा चलाउँछन् बा। तिम्रो छोरीको यो गाउँभरि कति फुर्ती थियो, छोराभन्दा कति माथि पुग्छु भन्थे, अहिले त्यही छोराको खुट्टामा थेचारिनु परे। यस्तो हुनमा सबैभन्दा ठुलो गल्ती तिम्रो छ बहिनी। तिमीले राम्रो संस्कार दिनै सकेनौ छोरीलाई।
त्यसलाई मैले कतिचोटि सम्झाएँ, कतिचोटि कराएँ, कतिचोटि पिटेँ पनि, तर त्यसले मैले भनेको कुरा कहिले पनि टेरिन। अहिले त्यसलाई मैले भनेका कुराहरू सम्झेर पछुतो लागिरहेको होला। हामीले पनि त देखेका, भोगेका, जानेका कुराहरू सिकाउँछौँ। मैले त्यसलाई कतिचोटि भने छोरीको जात सहने जात हो भनेर, तर त्यसले कहिले सहिन, उल्टै मलाई मुख फर्काउँथे। यो सन्तान भन्ने जात कस्तो हुन्छ है दिदी? गल्ती गर्छन् उनीहरू, तर त्यसको सजाय चाहिँ हामी आमा बाउले भोग्नुपर्ने। अब त्यसको गर्भमा अर्कैको बच्चा छ भन्ने कुरा सम्धिनीजीले थाहा पाउनु भयो भने त्यसको त जिन्दगी बर्बाद हुन्छ हुन्छ, मेरो इज्जत पनि माटोमै मिसिन्छ दिदी। मलाई त यो कुराले कस्तो चिन्ता लागिरहेको छ।
हेर बहिनी, अझै पनि तिमीलाई छोरीको चिन्ता लाग्छ भने मैले भनेको मान। छोरीलाई सम्झाइ बुझाइ बच्चा फाल्न लगाइहाल,
नत्र के हुन्छ दिदी?
नत्र यो घर बार बेचेर यो गाउँ छोडेर इन्डियातिर मुख लुकाउन गइहाल। तिम्रो छोरीको पेट बढ्दै आयो भने यो कुरा लुकाउन सकिँदैन बहिनी। अब तिम्रो घर मिलाएर दिन्छौ भने मै किनिदिन्छु।
हे दिदी, के बोलिरह भने के बोलिरह? यहाँ मान्छेलाई छोरीको कत्रो चिन्ता भइरहेछ, तपाईँलाई चाहिँ मलाई कथेर सकाउँ जस्तो भइरहेछ होइन? जो चाहिँ खान नपाएर लुखुर लुखुर भाँडा थाप्दै घर चार्दै आउँछ उसैको हेर न फुर्ती। तपाईँले मेरो घर जग्गा किन सक्नुहुन्छ?
होइन, तिमीले मलाई के सोचेको? मेरो खाता ब्याङ्क ब्यालेन्समा 20 लाख छ, 20 लाख रुपियाँ। मेरो बुढाको खातामा त भए कुरै नगरौँ। तिमी यहीँ बिहोस भएर ढल्यौ भने हस्पिटलको खर्च मात्रै बढ्छ। तिमीले यो बेच्छु मात्रै भन न, म अहिलेको अहिले बैना दिन्छु।
20 लाख? दिदी, त्यो पैसा तपाईँको त हो नि।
मैले आफैले कमाएको पैसा हो।
होइन है दिदी, तपाईँसँग त्यत्रो पैसा कहाँबाट आयो? कसरी कमाउनु भयो?
अब मेरो काम के हो भन्ने कुरा तिमीलाई थाहा छँदैछ। म जहाँ समस्या हुन लाग्छ त्यसको कुरा लगाइदिएर समस्या हुन अगाडि नै समस्याको हल गरिदिन्छु र त्यो कुरा लगाएर काम गरेको बापत पैसो माग्छु, पैसो।
आमामामामा, हो र? अनि तपाईँले त्यस्तो काम गरे बापत तपाईँलाई पैसा दिन्छन् त?
तिमीले दिएको बिर्स्यौ? म यो गाउँभरिको सर्टिफिकेट नभएको वकिल हो, वकिल।
अनि वकिलले त पैसा कमाउनको लागि कहिलेकाहीँ आफै झगडा लगाउने काम गर्छन् रे भनेको सुनेको छु। अनि तपाईँले पनि पैसा कमाउनलाई आफै झगडा लगाउने काम गर्नुहुन्छ कि क्या हो?
त्यति नगरे कहाँ यति धेरै पैसा कमाइन्छ त? सानो त्यानो झगडालाई पनि ठुलो बनाइदिन्छु, ठुलो, अनि आफैले हल गरिदिन्छु। यो पनि एउटा कला हो बहिनी, कला।
मलाई त तपाईँदेखि शङ्का लाग्न थाल्यो दिदी, कतै तपाईँले मेरो घरमा।
मैले अहिलेसम्म तिम्रो कुभलो चिताएको छु भने लो भन। अझै मेरो शङ्का लाग्छ भने म तिम्रो घर कहिले पनि आउँदिनँ। तिम्रो छोरीको समस्याको हल तिमी आफै गर।
हे तेरिका दिदी, किन रिसाउनु भएको? नरिसाउनु न। जिस्के कि के, जिस्केको पनि बुझ्नुहुन्न। अब तपाईँ नि हुनु भएन भने त दिदी मेरो घर त आरेघाट भइहाल्छ नि। बरु तपाईँलाई कति पैसा चाहिन्छ म दिन्छु, तर तपाईँले मेरो घरको समस्या हल गर्नु पर्यो।
म भने आफ्नै बहिनी भनेर सहयोग गरिराखेको छु, ऊ भने मैलाई नै शङ्का गर्छ।
तिम्रो कुराले मेरो दिमाग तात्यो। अब मलाई खुरुक्क लाएर 5000 पैसा ल्याऊ अनि चिसो क्यानबियर देऊ, अनि बल्ल मेरो दिमाग ठन्डा हुन्छ। अनि त्यसपछि केही सोचौँला।
1 2 3 4 5। दिदी ल लिनुहोस् अहिलेलाई 5000। म तपाईँलाई पसलमा गएर चिसो can beer ल्याइदिएर आउँछु ल। तर दिदी मसँग नरिसाउनु ल, मेरो छोरीको कारणले गर्दा मेरो इज्जत चाहिँ जानु भएन।
ल ल पसलमा गएर चिसो क्यानबियर लिइहाल न।
ल्याइहाल्छु नि त। अनि
जाऊ न त, जाऊ छिटो। अनि सुन त, अनि तिम्रो छोरा खोइ त?
मेरो छोरा गाउँतिर गयो होला।
ल ल छिटो गएर लिएर आइहाल, जाऊ जाऊ जाऊ।
ल ल म ल्याइहाल्छु है।
ल छिटो जाऊ।
त्यो पनि कुन चाहिँ नक्कलीको मायामा परेको छ। त्यसको पनि झगडाको बिउ छर्ने बेला हुँदैछ। त्यो नक्कलीको आमालाई भेटेर कुरा लगाइदिइहाल्नु पर्यो। त्यति नगरेसम्म मेरो ब्याङ्क ब्यालेन्सै बढ्दैन नि। तर त्यो नक्कलीको आमा को हो? त्यसको आमाको नाम के हो?
गौरीको छोरी मुना हो म। तिमीले चान्चुने केटीसँग माया गरेको छैन समीर। तिमीले आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ म जस्तो केटी पाएर।
तर मलाई तिम्रो आमा त मन नै पर्दैन, जतिखेर पनि अर्काको घर बिगार्दै हिँड्नुहुन्छ। मेरो हुनेवाला सासू भएर मात्रै हो, नत्र
समीर, न त के गर्छौ?
नत्र नत्र अरूले जे गर्छन् त्यही गर्छु मुना। आमा भने त भगवान् त हुन् नि। तिम्रो आमा मेरो आमा, म त मेरो सासू आमालाई पूजा गरेर राख्छु मुना। तिमीलाई भन्दा धेरै माया गर्छु, होइन अलिकति कम।
हेर, म त छोरी मान्छे, आफ्नो घर आफ्नो आमा बुवालाई छोडेर तिम्रो घर तिम्रो आमा बुवासँग जिन्दगीभर बस्न आउनुपर्छ। तिमीलाई मात्र होइन, तिम्रो आमा बुवालाई पनि आफ्नो सम्झेर बाँच्नुपर्छ। सोच त, आफूले जन्म दिएको आमालाई छोडेर आउनुको पीडा। त्यही भएर मेरो आमाको बारेमा नराम्रो नभन।
तिमीले मेरो दिदीलाई जे पनि भन्न हुने, अनि मैले तिम्रो आमा मन पर्दैन भनेर भन्न पनि नहुने।
आमा र दिदीमा फरक छ नि समीर। साँच्ची तिम्रो दिदी कहाँ जानुभएको थियो थाहा पायौ?
खोइ आमाले दिदीको गर्भको बच्चा फाल्नु भनेर भन्नुभएको रहेछ, अनि त्यो कुरा सहन नसकेर दिदी घर छोडेर जानुभएछ। त्यो पनि तिम्रो आमाले मलाई कुरा लगाउनु भएको हो, तर सत्य कुरा के हो मलाई थाहा छैन। दिदी अहिले आफ्नै घर गइसक्नु भयो अरे।
शकुन्तला दिदीले त्यो बच्चा फाल्नुभयो भने भगवान्ले पनि माफी दिनु हुँदैन होला।
भगवान्लाई चाहिँ मेरो दिदीले माफी दिनु हुँदैन होला। भगवान्ले मेरो दिदीको जिन्दगीमा यति धेरै पीडा लेखिदिनु भयो कि जुन मेटेरै नसकिनेछ। अब त भगवान् छन् भन्ने विश्वास मेरो दिदीको मनबाट मेटिसकेको छ।
मायामा धोका हुँदा यस्तो हुन्छ, एकअर्कालाई नबुझ्दा यस्तो स्थिति आइपुग्छ। तिमीले त मलाई धोका दिँदैनौ नि?
धोका भन्ने शब्द नै छैन मेरो जिन्दगीमा, बुझ्यौ?
तिमीले मलाई धोका दियो भने त म तिम्रो दिदी जस्तो सहेर बस्दिनँ। अहिले नै कुरा क्लियर गर है, अहिले पनि केही बिग्रिएको छैन। मेरो माया लाग्दैन भने अर्की खोज्दा हुन्छ।
मैले अर्की खोजी भने रिसाउँदैनौ नि?
के रे के रे?
मैले जिस्केको पो त।
समीर, यो के गरेको?
के पनि होइन मुना।
तिमीहरू त कुकुर बिरालो जस्तो झगडा गर्छौ त, तिमीहरूको जोडी मिल्दैन कि क्या?
जोडी मिल्दैन भनेर तैँले चान्स पाउनु खोजेको हो क्या?
तिमीहरू दिदी बहिनी पनि कति बाजिरहेको के? म तिमीलाई बाहेक अरू कसैलाई माया गर्न सक्दिनँ।
अनि अघि चाहिँ के भनेको त?
ह्या, म जिस्केको जिस्केको पनि थाहा हुँदैन तिमीलाई।
आफूले माया गरेको मान्छे साँचो बोलिरहेछ कि झुटो बोलिरहेछ कि त्यति पनि नथाहा पाउने तिमीहरूको जोडी बन्ला जस्तो लागेन मलाई। मायामा मनले भनेको कुरा त बुझिन्छ मुना।
सन्ध्या मेरी दिदी, त मलाई माया गर्छस् कि गर्दैनस्?
गर्छु।
त्यसो भए मेरो मनलाई अहिले के गर्नु मन लागिरहेको छ भन त?
थाहा छैन मलाई।
म भनौँ?
के भन्न?
यी यो गर्नु मन लागेको थियो मेरो मनलाई। दिदी, तैँले त मलाई माया नै नगर्ने रहेछस्। खै त तैँले मेरो मनको कुरा बुझिनस् त?
तिमीले के गरेको मुना यस्तो?
तिमीलाई योबाट जोगाएको।
बिचारीलाई तिमीले यसरी कुट्न हुँदैन थियो। सन्ध्या, तिमीलाई दुखेन नि?
मलाई दुख्यो।
मुना सरी के?
दिदीलाई दिदी नभनेर सन्ध्या भन्ने, अझ दुख्यो कि रे? जाऊ दुखिरह होला, मलम लगाइदेऊ।
तिमी पनि कति शङ्का गर्छौ के मुना? शङ्काले लङ्का जलाउँछ भन्ने कुरा थाहा छैन? जाउँ हिँड यहाँबाट।
पक, यो तेरो झापडको बदला तेरो समीरलाई मेरो समीर बनाएर लिन्छु।
प्रताप, हामी यो गलत बाटो हिँडिरहेका छौँ। यो बाटो रोज्नु नै गलत हो। एकपल्ट मनको कुरा सुनेर मन शान्त पारेर सोच्नुहोस् प्रताप। अब मलाई मात्र एकचोटि बुझिदिनुहोस्।
यो मैले मेरो मनबाट नै लिएको निर्णय हो शकुन्तला। अब तिमीलाई त्यो शिशिरेको जिम्मा लगाएपछि मात्र मेरो मन शान्त हुन्छ।
जीवन मेरो हो, निर्णय पनि त मेरो हुनुपर्छ। मेरो माया लाग्छ भने यहाँबाट फर्कौँ।
फेरि कुन मायाको कुरा गर्दैछु तिमीले? हँ? मेरो माया कहाँ छ? मेरो त्याग कहाँ छ? छ त मात्रै धोका र विश्वासघात। तिमीलाई म को हुँ जस्तो लाग्छ? म पनि मान्छे हुँ, मेरो पनि मन पोल्छ। आफूले माया गरेको मान्छे अरूको अँगालोमा बाँधिएको कसरी हेर्न सकिन्छ? जुन दिन तिमीलाई त्यो शिशिरेको अँगालोमा बेरिएको देखेँ, त्यो दिन मेरो गलामा पासो बेरिएको जस्तो लाग्यो। अब हाम्रो सम्बन्ध समाप्त भएपछि मात्रै म सास फेर्छु।
त्यो पासो मैले बाँधेको होइन, शिशिरले बाँधेको। किन त्यसले गरेको गल्तीको सजाय मलाई दिनुहुन्छ? म त्यहाँ गएर शिशिरलाई माया गर्न सक्दिनँ। शिशिरको बिहे ऋतुसँग भइसक्यो। बरु म कतै एक्लै गएर बस्न तयार छु, तर त्यहाँ जान्न। मलाई त्यहाँ गयो भने झन् गाह्रो हुन्छ।
एक दुई दिन गाह्रो हुन्छ, बिस्तारै सबै ठिक हुँदै जान्छ। म तिमीलाई शिशिरेको जिम्मा लगाइदिएर आफ्नो कर्तव्य पुरा गर्छु। त्यसपछि मलाई तिम्रो कुनै मतलब हुँदैन। चाहे त्यो शिशिरेको अँगालोमा बस या एक्लै बस।
त्यो दिन याद छ प्रताप तपाईँलाई, जुन दिन तपाईँले मेरो हात समाउँदै भन्नुभएको थियो, म तिमीलाई जस्तो सुकै परिस्थिति आए पनि कहिले एक्लो पार्दिनँ भनेर। तर आज यही हात समाएर तपाईँ मलाई त्यहाँ लाँदै हुनुहुन्छ जहाँ मेरो अस्तित्व नै छैन। मलाई त्यो नर्क जानबाट जोगाउनुहोस् हजुर।
त्यो दिन मैले तिमीलाई आफूलाई भन्दा पनि धेरै विश्वास गर्थेँ, तर अहिले म टुटिसकेको छु तिम्रै कारणले। र आफै टुटेको मान्छेले अरूलाई कसरी जोगाउन सक्छ शकुन्तला? अब म मेरो बाँकी जीवन हाँसी खुसी बाँच्न चाहन्छु तिमी बिना। तिमी पनि आफ्नो जिन्दगी हाँसी खुसी बाँच म बिना।
ठिक छ प्रताप, तपाईँको खुसीमा नै मेरो खुसी खोज्ने कोसिस गर्नेछु। हामी छुट्टिएर मलाई बिदा गर्नु नै मेरो लागि सबैभन्दा ठुलो सजाय हो, किनभने मैले माया गरेको मान्छेले नै मलाई एक्लो बनाउँदैछ।
तिमी एक्लो हुँदैनौ शकुन्तला, तिमीले अब शिशिरेको साथ पाउँछौ। तिमीहरू दुईजना बिचको माया मैले अहिले आएर बुझ्दैछु। तिमीहरू दुईजना बिचको मायालाई मैले आएर भत्ता भुङ्गो बनाइदिएँ, त्यसको लागि म माफ माग्छु शकुन्तला। अब हिँड आफ्नो गन्तव्यतिर, जहाँ तिम्रो र तिम्रो बच्चाको भविष्य सुनिश्चित छ। जाऊ।
हजुरहरूलाई आजको प्रेमकथा कस्तो लाग्यो हेरेर हजुरहरूको सल्लाह सुझाव चाहिएको छ। अनि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुभएको छैन भने गरिदिनु होला। अनि देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट छोडिदिनु होला। हजुरहरूको हामीलाई सल्लाह सुझाव चाहिएको छ। नमस्ते।